यस्ता 10 बानीहरु जुन आजैबाट हटाइहाल्नुहोस् यदि तपाई एउटा खुसी सुखले खुसीले भरिएको जिन्दगी बाँच्न चाहनुहुन्छ भने। तपाईलाई लाग्छ होला मेरो जिन्दगी दुर्भाग्यै दुर्भाग्य, खालि यस्ता परिस्थितिहरू, ती सबैले गर्दाखेरि नै मेरो जिन्दगीमा यति धेरै दुर्गन्ध छ। तर खासमा न त ब्याड लक न त सर्कमस्टेन्सेस, त्यो तपाईका नराम्रा बानीहरू र तपाईको नेगेटिभ माइन्डसेट यानि कि नकारात्मक सोचले गर्दाखेरि त्यस्तो भएको हो। अनावश्यक बानीहरू दोहोऱ्याइरहनुहुन्छ जानेर वा नजानेर, र तपाईको सोचाइ नै खराब छ भनेदेखि जिन्दगी झन्झन झन्झन दलदलमा फस्दै जान सक्छ। यस्ता नराम्रा बानीहरू ससाना बानीहरू हुन्छन्, हामी हरेक दिन गर्छौँ र साँचो कुरा त त्यस्ता बानीहरू बसिसकेका हुन्छन् र त्यो बानीलाई हटाउनको लागि सम्भव पनि छ। बस तपाईले राम्रोसँग आफ्ना बानीहरू निहाल्न पर्यो, बानी बुझ्न पर्यो र होइन म साँच्चीकै जीवनमा धेरै अघि बढ्न चाहन्छु जस्तो लाग्छ भने ती बानीहरूलाई हटाउने प्रयत्न गर्नु पर्यो। सो सुन्नुहोस् है त, यस्ता यस्ता 10 बानी आफूमा छन् भनेदेखि तपाईलाई सफलताको मार्गमा ती बानीले बाधकको काम गरिरहेका छन्। सुन्नुहोस्, 10वटा बानी तपाईमा छ कि छैन? यदि छ भने आजैबाट हटाउन सुरु गरिहालौँ। नम्बर 1, तुलना गर्ने बानी। तपाईमा कतिको बानी छ त्यस्तो? धेरैमा मैले देखेको छु, जब अरूसँग आफूलाई तुलना गरिन्छ, मेरो त महत्वै छैन जस्तो लाग्छ, म त पर्फेक्टै छैन जस्तो लाग्छ, ममा कति कमजोरीहरू छन् जस्तो लाग्छ, अप्ठ्यारो भयो जस्तो लाग्छ, एक्लो भयो जस्तो लाग्छ, मैले कति कुराहरू लुकाउनु पर्ने रहेछ जस्तो लाग्छ, आफू त झन् मनै पर्न छोड्छ। त्यस्तो हुँदाखेरि तपाईँ आफै कल्पना गर्नुहोस्, जब अरूसँग आफ्नो रूप तुलना गरिन्छ, सफलता तुलना गरिन्छ, आर्थिक अवस्था, करियर र प्रगति उन्नति, जब अझ फेरि यो सोसियल मिडियाको समय छ, जब तुलना गरिन्छ नि मान्छे भित्रभित्रैबाट टुट्न थाल्छ र त्यो अत्यन्तै अनावश्यक कुरा हो। किनभने तपाईले अर्को व्यक्ति जसलाई देखेर तुलना गरिरहनु भएको छ, तपाईलाई के थाहा उसको यात्रा कस्तो छ, कति बाधा होलान्, चुनौती होलान्, कति अप्ठ्यारो उसले पार गरेको होला, उसले जे देखाइरहेको छ अथवा कस्तो युद्धहरू उसले लुकाइरहेको छ, तपाईलाई के थाहा छ सबै कुरा? अनि तपाईँ उसले देखेको सफा सुग्घर छिटिक्क कुरा हेरेर ईर्ष्या गर्ने, आफैले आफूलाई दया गर्ने, आफैले आफूलाई कति कमजोर ठान्ने, मैले त यस्ता यस्ता गल्तीहरू गरेको छु लौ न भनेर झन् दुखी हुने। त्यस्तो गर्नुभयो भने त हरेक व्यक्तिभित्र जादु हुन्छ, म्याजिक इनसाइड you. र जब जब तुलना गर्दै गइन्छ आफूभित्रको त्यो जादु कम कम हुँदै जान्छ। त्यसैले अर्को पटक कसैसँग आफूलाई तुलना गरिरहेको पाउनुभयो भने नम्बर 1, आफूले आफूलाई भन्नुहोस्, हरेक कुराको टाइम आउँछ, मेरो जिन्दगीको टाइम पनि पर्फेक्ट चलिरहेको छ, जब समय आउँछ मैले छलाङ मार्नेछु। हरेक व्यक्ति आफूलाई सुधार्न प्रयत्न गरिरहेका छन्, म पनि सुधार्न प्रयत्न गरिरहेको छु आफूलाई, मेरो विकासको तर्फ अघि बढिरहेको छु, सब थोक राम्रो हुन्छ। र भन्नुहोस् आफूले आफूलाई, मेरो जिन्दगीमा जे भइरहेको छ त्यसले मलाई धेरै थोक सिकाइरहेको छ, म जस्तो अर्को कोही पनि छैन, म मात्रै हुँ, संसारमा म जस्तो एक मात्र छ, म जन्मनुको पनि एउटा कारण छ र बिस्तारै बिस्तारै त्यो कारण र के लक्ष्य लिएर जन्मेको हो म त्यो पुरा गरिहाल्छु। त्यसरी सोचौँ आफूलाई र तुलना गर्न बन्द गरौँ। नम्बर 2, नेगेटिभ बिलिफ्स। एकदम नकारात्मक कुराहरूमा विश्वास गरिरहने के तपाईँको सोचाइ, तपाईँ सुध्रने, तपाईँ विकासको पथमा अघि बढ्ने, यो सबै तपाईँको सोचाइमा भर पर्छ। जस्तो सोच्यो त्यस्तै हुन्छ, पत्याउनुहोस् नपत्याउनुहोस्। र एकदम दिमागमा नकारात्मक कुरा चाहिँ कसरी खेलिरहन्छ? तपाईँले मानौ कुनै कुराको बारेमा आफ्नो दिमागलाई नै त्यसरी नै तालिम दिन थाल्नुहुन्छ, वा कुनै चुनौती पार गर्नु पर्यो, तपाईँले सक्नु भएन, कसैले तपाईँको बारेमा आलोचना गर्यो, तपाईँलाई डर लाग्यो, हो त्यस्तै त्यस्तै कुरा नेगेटिभ त्यो सोचाइ आउने बित्तिकै तपाईँ दुखी हुने जोनतिर अघि बढ्नुहुन्छ। र तपाईँ यो बानी हटाउन चाहनुहुन्छ भने प्रथम कुरा त्यस्तो नकारात्मक सोचाइ चाहिँ जति सोच्दै जानुहुन्छ त्यो झन ठुलो झन ठुलो अनि झन मजबुत झन मजबुत हुँदै जान्छ। त्यसैले आजैबाट म पर्याप्त छैन, म सक्दिनँ, म समाजले वा देशले वा संसारले सोचे जस्तो छैन भनेर भन्नुभन्दा कसले मापदण्ड तयार गर्यो त्यस्तै हुनुपर्छ भनेर त्यो सब थोक ममा नहोला तर ममा धेरै थोक छ भनेर आफूलाई विश्वस्त पार्नुहोस्। मैले जीवनमा कहिले प्रेम पाउँदिनँ भनेर भन्ने होइन, बरु आफूलाई सोध्नुहोस् कि म जीवनमा प्रेम प्राप्त गर्न, जीवनमा प्रेमको लागि ठाउँ खोजिरहेको छु, ठाउँ दिइरहेको छु? म पुग्दो छैन, पर्याप्त छैन जस्तो सोच्दै हुनुहुन्छ भने म कसरी राम्रो हुन सक्छु, यतिखेर मैले कसरी प्रयास गर्ने त्यो सोच्नुहोस्। र म त फेल हुँदैछु, अब असफल हुँदैछु जस्तो लाग्छ भने असफल हुनु त जीवनको एउटा महत्त्वपूर्ण बाटो हो, तर त्यो असफलतालाई कसरी म सम्हाल्छु, म सिक्छु भनेर आफूलाई भन्नुहोस्। नम्बर 3, तपाईँका अस्वस्थ बानीहरू के आफ्नो हरेक दिनको रुटिन हुन्छ नि, त्यसमा यति धेरै अस्वस्थ कुराहरू गर्नुहुन्छ। जस्तै बिहान उठ्ने बित्तिकै फोनमा झुन्डियो, एकदम बढी गुलियो चिनी खायो, सोसियल मिडियामा एकदम बढी टाइम बितायो, धेरै औषधि पेन किलरहरू खायो, पानी पिएन, अनि मैले माथि भने जस्तै खालि नचाहिँदो कुराहरू सोचिरह्यो। हरेक दिन यस्तै बानीहरू दोहोऱ्याइ तेह्राइरहनुहुन्छ भने दिमाग पनि ठिक ठाउँमा हुँदैन, स्वास्थ्य पनि बिग्रदै जान्छ। बिहान छिटो उठ्ने अनि फोन हेर्ने फर्स्ट कुरा त्यो बानी बन्द गर्ने, अनि कसरी एक्सर्साइज गर्ने त्यो अघि बढाउने, ब्रेकफास्ट खाने टाइममा कुनै राम्रो पडकास्ट सुन्ने, राम्रो भिडियो सुन्ने, अनि के के कुरा गर्नुपर्छ भनेर त्यसको एउटा लिस्ट बनाउने, त्यो याद गर्नुहोस्। र बेलुका घर आएपछि फोन अफ गर्ने, वा घरमै हुनुहुन्छ भने बेलुका एकदम धेरै मोबाइल नहेर्ने, भोलि के गर्नु छ त्यो आजैबाट तयारी गर्ने, राम्रो राम्रो कुराहरू सोच्ने, राम्रो राम्रो कुराहरू लेख्ने, बिहान कसरी छिटो उठ्न सकिन्छ त्यो सोच्ने, त्यसको लागि टाइममै निदाउन जानु पर्यो। र एकदम सब कुरा बन्द गरेर एकदम डार्क अँधेरो बनाएर त्यसरी निदाउने, ताकि राम्रोसँग निन्द्रा पुगोस् र भोलि बिहान उठेर दिनको सुरुवात राम्रोसँग गर्न सक्नुहोस्। नम्बर 4, यो बानी हटाइदिनुहोस् है। अरूले मलाई मूल्य दिन, मूल्य मेरो महत्त्व बुझ्न पर्यो, अरूले मलाई स्वीकार्न पर्यो भनेर, अरूले मलाई एकदम अटेन्सन दिन पर्यो भनेर त्यो एकदम के अटेन्सन सिकर जस्तो भइरहने बानी पनि नराम्रो हो। हामी आफैमा होस्, हाम्रो सम्बन्धमा होस्, हाम्रो करियरमा होस् अथवा कुनै अवस्था आओस्, हामी खालि अरूको मुख ताक्छौँ धेरै जसो। अरूले के भन्ला, उसले ठिक भन्ला कि नभन्ला, उसले स्वीकार गर्ला कि नगर्ला, यस्तो बानी मैले धेरै देखेको छु। तर यो बानीले बिगार्दै लान्छ। सोसियल मिडियामा पनि त पोस्टहरू गरिन्छ, यति लाइक आउनै पर्छ, यतिले भ्युज गर्ने, यति कमेन्ट आउने भनेर हामी त्योतर्फ यति दौडिरहेका छौँ। That is such a bad habit. अरूले के भन्लान्, अरूले के गर्लान् भन्ने तपाईँको वशमा नै छैन। त्यो कुराले किन तपाईँ आफ्नो टाउको दुखाउनुहुन्छ? बस आफ्नो यात्रामा अनवरत रूपमा लागिरहनुहोस्। र माथि मैले भने हरेक व्यक्तिभित्र म्याजिक हुन्छ, त्यो जादुलाई निभ्न नदिनुहोस्। नम्बर 5, कुनै कुरा गर्न चाहिरहनु भएको छ जुन एकदम विशेष छ, तर अरूले के भन्लान् भनेर त्यो विशेष बाटो नअपनाएर तपाईँ भिडमै मिसिन जानुहुन्छ भने पनि त्यो नराम्रो बानी हो। मानव कुनै विशेष आइडिया छ, मानव तपाईँमा अद्भुत कुनै एउटा कला छ, कुनै शक्ति छ, तर फेरि पनि मान्छेको आशा के छ, मेरो जिम्मेवारी के छ भनेर एकदम धेरै कुरा सोचिसकेपछि हामी आफूमा भएको विशेष कलालाई पनि मार्दै लग्छौँ अनि त्यही भिडमा मिसिन जान्छौँ। तर त्यस्तो होइन है, तपाईँमा पनि केही विशेष छ भने त्यो भिडमा मिसिन नजानुहोस्।
मेरो आवाज यति सानो छ, मेरो आवाज त के, मेरो आवाज त यो संसारमा काम लाग्ला जस्तो लाग्छ भने नोप, यो संसारलाई तपाईँ जस्तै विशेष र नौलो आवाज चाहिएको छ। सबैले गरिसके यस्तो काम, म के गर्न सक्छु होला र जस्तो लाग्दैछ भने होइन, सबैले गरिसकेको त्यो काममा पनि तपाईँमा केही विशेष दिने क्षमता छ। त्यो क्षमतालाई कम आकलन नगर्नुहोस्। म त सक्दिनँ होला, म त्यो गर्न सक्दिनँ होला जस्तो लाग्दैछ भने तपाईँभित्र पर्याप्त शक्ति र कला छ त्यो गर्नको लागि, बस नडराउनुहोस्। अर्को नराम्रो बानी भने हरेक कुरा पर्फेक्ट चाहने, यो पनि पर्फेक्ट ऊ पनि पर्फेक्ट, त्यस्तो हुँदैन। पर्फेक्ट हुन चाहने मान्छेले के भन्छ? जसरी हुन्छ राम्रो गर्छु, एकदम अझ बढी गर्छु। तर हुनुपर्ने कस्तो? म सक्दो गरिरहेको छु र म सक्दो गर्ने नै छु, प्रयास गरौँ, जस्तो हुन्छ हेर्दै जाउँ। मलाई सबैले मन पराउनुपर्छ भनेर भन्छ पर्फेक्सनिस्टले, तर म आफू जे हुँ त्यो हुनुपर्छ भन्नुपर्ने हुन्छ। मैले बिगार्न सक्दै सक्दिनँ, गडबड हुँदैन मबाट भनेर भन्छ जसले पर्फेक्सन चाहन्छ। तर यदि मैले बिगारेँ भने पनि it's okay भनेर भन्नुपर्ने हुन्छ। इम्पर्फेक्ट हुने, कमजोरी हुने त नराम्रो कुरा हो भन्छ पर्फेक्सनिस्टले, तर अवगुण त हुनैपर्छ र त्यो हुनु ठिक हो भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै म सफल भएँ भने मात्रै सब ठिक हुन्छ भनेर भन्छ पर्फेक्सनिस्टले, तर सफल हुने नहुने अर्को पाटो हो, तर म अनवरत लागिरहन्छु भनेर भन्नुपर्ने हुन्छ। त्यसैले तपाईँ पनि पर्फेक्ट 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 हुन चाहनुहुन्छ भने माथि भनेका कुरालाई पुनः सुन्नुहोस्। नम्बर 7, एकदम पछि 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 भोलि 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 भन्ने बानी, सबै कुरालाई साइड लाउँदै जाने कि एकछिन त हो नि, एकछिन त हो नि भनेर। आजकल यो कुरा एकदम बढ्दो छ। तपाईँ सोच्नुहोस् त, तपाईँ टिकटक भिडियो एउटा मात्रै हेर्छु, दुईवटा मात्रै हेर्छु 2 मिनटलाई भन्दा भन्दै कति घन्टा त्यसमा बिताउनुहुन्छ। तपाईँको कुनै इमेल रिप्लाई नगरेको कति भयो? तपाईँले थेसिस लेख्नुपर्ने बानी छ कि, तपाईँको होमवर्क छ कि, कुनै यस्तो कार्य छ जसले तपाईँको अटेन्सन मागिरहेको छ, तर तपाईँ यति भड्किरहनु भएको छ, यताउता जाँगरै चलाएको छैन त्यो गर्नको लागि। संसारमा 20% जनसङ्ख्या यस्तो छ जसले भन्छ म त कुनै पनि कुरा प्राथमिकतामा राख्नै सक्दिनँ, पछि पछि भन्दा भन्दै डामाडोल भइसकेको हुन्छ। मसँग पर्याप्त समय छ, यदि 2 मिनटको भिडियो त हेरौँ भनेर भन्दा भन्दै त्यो 2 मिनट त 2 दिन, 2 महिना, 2 वर्ष, बिस्तारै बिस्तारै 10 वर्ष पनि हुन्छ। सो पछि गरौँला भन्ने बानी असाध्यै नराम्रो बानी हो। समय कसैलाई कुर्दैन। समयमा चल्न सकिएन भने न तपाईँको जिन्दगीमा विकास आउँछ, न तपाईँको व्यक्तित्व तपाईँले सोचे जस्तो हुन्छ। त्यसैले बेलैमा अघि बढ्न आवश्यक छ। नम्बर 8मा, कोही मान्छे एकदम नकारात्मक सोचिरहेका छन्, तपाईँको जिन्दगीमा छन् भने त्यस्तै मान्छेको वरिपरि बसिरहनु भनेको पनि अत्यन्तै घातक हो। यो बानी है, याद गर्नुहोस्, तपाईँको बानीहरू पनि त्यस्तै व्यक्तिले गर्दाखेरि बिग्रिएको पनि हुनसक्छ। सङ्गतको असर जुनै उमेरमा भए तापनि सङ्गतको असर परिरहन्छ। यस्तो मान्छे यस्तो वरिपरि सर्कलमा रहनुहोस् जसले तपाईँलाई सफलतामा अघि बढ्न साथ दिउन्, तपाईँ खुसी भएको चाहुन्, तपाईँलाई यस्तो अवस्थामा बनाउन् ताकि तपाईँ लिड गर्न सक्नुहोस्, होइन? जसले तपाईँको सम्मानै गर्दैन, तपाईँसँग राम्रो व्यवहार गर्दैन, तपाईँलाई चित्त मात्र दुखाउँछ, तपाईँसँग झुट बोल्छ, जतिखेर पनि नेगेटिभ बोल्छ, उसको जीवनमा केही लक्ष्य छैन, उसले तपाईँलाई खालि युज मात्रै गर्छ, तपाईँलाई एकदम बेइज्जत मात्र गर्छ भने त्यस्ता व्यक्तिहरूबाट टाढिनु भयो भने अनि बल्ल सफलता हात पर्छ। मान्नुहोस् नमान्नुहोस्। र सेकेन्ड लास्टमा आफूलाई माफ नगरिदिने बानी छ भने पनि त्यो हटाउनु पर्यो। हामीले जीवनको कुनै न कुनै पडावमा कुनै न कुनै गल्ती त गरेका छौँ नि त। सो गल्ती गरिसकेपछि पीडा हुन्छ, आफूले जस्तो सोचे नभएपछि चित्त दुख्छ, अनि जीवनमा जे योजना गरिएको थियो त्यो नै डामाडोल हुन्छ। तर एउटा कुरा हो कि पाठ त सिकाउँछ नि त, होइन? राम्रोसँग सोच्ने हो भने त त्यो गल्तीले। त्यसैले जतिखेर पनि मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर आफूले आफूलाई दबाब दिइरहनु भन्दा पनि आफूलाई माफ दिन सिक्नुहोस्। त्यो निकै नै महत्त्वपूर्ण कुरा छ। हरेक दिन आफूलाई माफ दिने, त्यसरी दिमागलाई तालिम दिनुहोस् के। त्यसरी तालिम दिँदै गएपछि अनि बल्ल भित्रैबाट शान्ति महसुस हुन्छ, आफूलाई स्वस्थ महसुस हुन्छ, जिम्मेवारी बोध हुन्छ अनि आफूले आफूलाई नै प्रेरणा दिइन्छ। त्यसैले सबैभन्दा पहिला आफू नै आफ्नो गुरु हो। र लास्टमा पानी पिउन पर्यो। डिहाइड्रेसन तपाईँलाई सुन्दा हाँस उठ्दो लाग्छ होला, तर होइन, पानी शरीरको लागि असाध्यै आवश्यक पर्ने झोल कुरा हो। तपाईँको खुसीलाई पनि यसले प्रभाव पार्छ, थाहा छ तपाईँलाई? पानी राम्रोसँग पिउनु भयो भनेदेखि स्वस्थ त भइन्छ, अनुहारमा बेग्लै चमक आउँछ, तपाईँको सोच्ने शक्तिमा पनि यसले ठुलो प्रभाव पार्छ। त्यसैले धेरै पानी पिरहनु भएको छैन भने आफूलाई सम्झाएर भए पनि, अलार्म राखेर भए पनि पानी पिउने बानी बसाल्नुहोस्। सो यी 10वटा बानीहरू तपाईँमा कतिको छ वा छैन, कुन कुन बानीहरू हटाउनुपर्छ त्यो लिस्ट बनाएर लेखेर राख्नुहोस् र भोलिबाट होइन, आज अहिले यही मिनेटबाट नै ती बानीहरू एकपछि अर्को गर्दै कटौती गर्न अघि बढ्नुहोस्। इनकेस यो सुनेर एउटा कानबाट सुन्नुहुन्छ, अर्को कानबाट उडाउनुहुन्छ भने त्यो पनि ठिक छ, तर होइन, जीवनमा मलाई सफलता चाहिएको छ, मैले सोचे जतिको जीवन र भविष्य निर्माण गर्नुपर्छ भनेर तपाईँ गम्भीर हुनुहुन्छ भने अघि मैले भनेका बानीहरू त्याग्नुहोस्। तपाईँलाई शुभकामना र तल कमेन्ट गर्न नबिर्सनुहोस् है तपाईँलाई यो कुरा कस्तो लाग्यो। Thank you for listening and see you in my next video. Till then, subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गरौँ र तल कमेन्टमा पनि लेखौँ, मलाई पढ्दाखेरि एकदम राम्रो लाग्नेछ।